नमस्कार यहाँ सबैलाई है।
नमस्कार, गुड मर्निङ DXN.
म चोकलाल भुर्तेल। विगत 5 वर्षदेखि म डिएक्सन यो प्लेटफर्ममा छु। म पनि चाहेर डिएक्सन गरेको होइन, मेरो रोजाइ पनि डिएक्सन थिएन। अचानक मलाई यसरी नै सेयरिङ गर्ने सोचमा यस्तै प्रोग्राममा एटेन्ड गराउनु भयो मेरो आदरणीय मेरो स्पोन्सर एसआर दिल्लीराज गेवाली सर, जसले चाहिँ म कुवेतमा काम गर्न गएको सिलसिलामा डिएक्सन बुझाउन निरन्तर प्रयास गर्नुभयो, जसको कारणले नचाहँदा नचाहँदै पनि डिएक्सन राम्रो रहेछ भन्ने बुझाइ भयो र मैले डिएक्सन अँगालेँ। र म चाहिँ एकदमै धेरै भावुक पनि छु आज। यो खुसीको पन हो मेरो है। मैले 1200 जना साथीहरूलाई सिस्टममा ल्याएँ र धेरैलाई मैले प्रोसेस पनि गरेँ र म चाहिँ जुन कुराहरू म चाहन्थेँ ती सबै कुराहरू डिएक्सनमा छ भन्ने कुरा बुझेपछि म मनैदेखि डिएक्सन गर्दैछु, जसको कारणले तपाईँ को हो, तपाईँको तल कस्ता मान्छे आउने हुन्, तपाईँ कुन एजुकेसनको कुन क्याटेगोरीको, नेभर फर्गेट, बिर्सनुहोस्। किनकि यो सिस्टममा चिन्दै नचिनेको यस्ता म्याडमहरू, चिन्दै नचिनेका IT सेक्टरका टपरहरू, चिन्दै नचिनेका डक्टरहरू, चिन्दै नचिनेका प्रोफेसरहरू पनि मैले सिस्टममा ल्याएको छु। र यहाँ चाहिँ आदरणीय अग्रज दिग्गज लिडरहरू हुनुहुन्छ, यहाँ नवराज सर, प्रेम बस्याल सर र सरलाई होइन लगायत यी सबै सरहरू जसले चाहिँ आज 15 देखि 20 वर्षसम्म लगाएर यो प्लेटफर्ममा ठुलो योगदान दिनुभएको छ, उहाँहरूको चाहिँ भिडियो मैले युट्युबमा देख्ने गर्थेँ है, जसलाई आज प्रत्यक्ष देखेको छु। र म छुट्टीबाट आएपछि सिधा घर नआइकन काठमाडौँ बसेँ, कारण रामशरण जस्ता यस्ता धनबहादुर सर जस्ता यस्ता यस्ता दिग्गज लिडरहरूलाई मैले देख्नको लागि मैले चाहिँ घरभन्दा पहिला मैले यसलाई चाहिँ रोजेँ। मलाई कतिजना साथीहरूले भन्नुहुन्थ्यो सिधा घर किन जानु भएन, म 2 दिन काठमाडौँ बसेको कारण डिएक्सन। डिएक्सन साँच्चै नै यहाँ छुन्छ, यहाँ डक्टरले पनि त भगवान हो, किनकि यो आफ्नो पन हो।
ठिक छ सर, ठिक छ।
तपाईँको छोराले छोडेर जान्छ ठुलो भएपछि, तपाईँलाई रोगले छुन्छ छुन्छ, 40 पछि तपाईँलाई भएसम्म पहिले नै हुन्छ, तर 40 पछि पनि तपाईँलाई रोग लाग्नेवाला छ। सुगर, प्रेसर, पाइल्स, डायबिटिज, हरेक खालका चाहिँ रोगहरू, क्रोनिक डिजिजहरू लाग्नेवाला छन्। त्यसबाट बच्नको लागि यी डिएक्सनका प्रोडक्ट त तपाईँको हाम्रो लागि भगवान्को एउटा वरदान बनेर हाम्रो बिचमा आएको छ। तपाईँ हामीले चिन्ने कि नचिन्ने, the king of herb सामान्य कुरा छैन। 400 भन्दा बढी एक्टिभ एलिमेन्ट्स, 252 चाहिँ यसमा औषधीय गुण भएका यस्ता उत्पादनलाई हामीले चिनौँ। गरिब छौँ, हामीले सिस्टमलाई फलो गरौँ। पैसा छैन, सिस्टमलाई फलो गर्नुहोस्। छ किनेर खानुहोस्, स्वस्थ रहनुहोस्। र यसमा चाहिँ साँच्चै नै अवसर छ। त्यसकारण तपाईँहरू सबैलाई मनैदेखि डिएक्सन बुझ्नुहोस् र लगावका साथ गर्नुहोस्। म एकदमै चाहिँ भावुक छु र खुसी पनि छु। हाम्रो चाहिँ कोपिला भसाल म्यामलाई मलाई बरु त्यति चिन्दैनन् होला, म काठमाडौँमा झर्ने बित्तिकै कोपिला भसाल म्याम भन्छन् र यो चिज मलाई त्यही टिमद्वारा दिएको थियो। मैले यस्तै प्रोग्राममा दिन्छु भन्ने सोचमा म तयारी थिएँ। त्यो हाम्रो डिएक्सन, राम्रो डिएक्सनका उपप्रमुख हाम्रो चाहिँ रामशरण कुमाल सर यहाँ देख्दा उहाँकै थ्रुबाट दिनुपर्छ भन्ने मलाई लागेर मैले यो वातावरण बनाएँ। तपाईँहरू सबैलाई विशेष धन्यवाद र सुनवल स्टकिसलाई पनि विशेष धन्यवाद। Good morning DXN. पनि म प्रदेशमा बस्दा पनि कोपिला म्याडमलाई यो स्टेजमा ल्याउनको लागि सम्पूर्ण लिडरहरूले एकदम विशेष योगदान दिनुभएको छ, जसमा चाहिँ नवराज बन्जाडे सरको विशेष चाहिँ उहाँले तारिफ गर्नुहुन्थ्यो होइन। त्यसै गरी हाम्रो चाहिँ प्रेम बस्याल सरको लगायत विभिन्न लिडरहरू हुनुहुन्छ जो यहाँ हुनुहुन्छ।
ल, मदनलाई धेरै धेरै बधाई छ। बधाईको धेरै जिम्मेवारी थपिएको छ उहाँको। धेरैवटा नारा लगाउनु भयो नि होइन? उहाँको धेरै जिम्मेवारी थपिएको छ। जिम्मेवारी जिम्मेवारी वहन गर्दै काम नेपालको सेवा गर्नुहोस्। शुभकामना।
बधाई छ है।
कतैमा
एउटा बस्नुपर्छ फोटो यहाँ बिचमा आउनुहोस्।
सर फोटो।
यहाँ बिचमा आउनुहोस्।
Thank you.
7:40बाट बेलुका 9:15 बजीसम्म जहिले पनि त्यो जुम अनलाइन मिटिङ हुन्छ हाम्रो। त्यसमा चाहिँ हामी 7 जनाको कार्य समिति गठन गरेका छौँ र त्यो चाहिँ हामी सबैलाई हो। त्यो किन त आवश्यकता छ भन्दा हामी जस्तै भौतिक रूपमा हामी नन स्टप लगातार सधैँभरि उहाँ चाहिँ जुम अनलाइन भिडियोमा प्रत्यक्ष बसेर अनि त्यो भिडियोमा त्यहाँ जुन हाम्रो स्पोन्सरहरू जसले डिल गरिराख्नु भएको छ, जसले आफ्नो प्रेजेन्टेसन दिइराख्नु भएको छ, उहाँहरूको त्यो चाहिँ उहाँले नोट गर्नुभएको हुनाले भिडियोमा बसेर है, अरू चाहिँ को अब भिडियो नबस्दाखेरि को कहाँ के गरेर थाहा हुँदैन, तर उहाँ चाहिँ लगाव भएर आफ्नो कामप्रति लगाव राखेर काम गर्नुभएको हुनाले उहाँलाई चाहिँ हाम्रो डिएक्सन कार्यक्रमद्वारा चाहिँ सम्मान गरिने गर्नुको लागि हामीले जुन उहाँको लागि कप अनि गुड मर्निङ डिएक्सन बुक है, अनि यो कप पनि हामीले यो कप अनि त्यसपछि
Thank you.
मैले थोरै समय उहाँलाई हस्तक्षेप गरेँ। अहिलेसम्म पाउनुभएको अनुभवहरू थोरै 5 मिनट जति सेयरिङ गर्नको लागि मैले उहाँलाई आग्रह गर्छु। 10 मिनट।
नमस्ते सबैजनालाई, ह्याप्पी गुड मर्निङ डिएक्सन। एकदम आभारी छु, आज खुसी पनि लागेको छ होइन, तर बिना मिहिनेत त केही पनि गरिँदैन। म पनि यो डिएक्सन प्लेटफर्ममा आउँदा म एक्लै थिएँ होइन, मतलब म एकजना साथीले मलाई डिएक्सनमा आउनुहोस् आउनुहोस् भन्नुभएको थियो, म नबुझेर खास मलाई यो पहिला मलाई मन पर्थेन कि यो डिएक्सन भन्ने के हो भने जति आए कति गए केही हुनेवाला छैन भन्थेँ कि मैले पनि, मलाई पत्यातै लाग्थेन। अनि एकजना साथीले अब कहिलेकाहीँ फेरि यस्तो कुनै एउटा पेचिलो उस पनि गर्नुहुन्छ कि कोही हुन्छ नि यस्तो अहो यो लोभिनी बाउनी यस्तो यस्तो शब्दले होइन मलाई के भन्नुभयो है। अनि मैले चाहिँ त्यो होइन म यसमा जोइन हुन्छु, यसको प्रोडक्ट खान्छु भन्दै खाँदै खाँदा जोइन मात्रै भएँ। त्यसपछि खाँदाखेरि मलाई एकदमै प्रभावित पार्यो यो पेस्टले के है, यो पेस्ट चाहिँ एकदम बेस्ट के मेरो लागि, जिन्दगी बदल्नेवाला छ है, बदलिँदैछ है अब, किनभने यो पेस्टले म गर्दाखेरि ताजा के एकदम फ्रेस भयो। बिहान मसँग रोग छैन भनेर घमण्ड गर्थेँ कि मैले, तर मसँग रोग कति रहेछ भन्ने त प्रोडक्ट खासी बल्ल थाहा भयो कि। अब रोग छैन भने खाने सिटामोल सुत्ने होइन, त्यस्तो मान्छे रोग छैन भने। अनि यो डिएक्सनको प्रोडक्ट खाँदै जाँदा एकदमै राम्रो भयो। मेरो त म एक्लै छु यहाँ कोही छैन भन्थेँ कि होइन। उहाँ हाम्रो एकदम मेरो स्पोन्सर हुनुहुन्छ चोकलाल भुर्तेल सर, उहाँ हुनुहुँदैछ खैरेनीमा, उहाँलाई एकदम धन्यवाद है। उहाँले मलाई कसरी भेटाउनु भयो होइन। अनि मलाई यो डिएक्सनको प्रोडक्ट खाँदै जाँदा लुम्बिनी गएँ, त्यहाँ लुम्बिनीमा त्यो मान्छेको भिड देखेर मलाई एकदमै ओहो यो डिएक्सनमा केही रहेछ है भन्ने पनि लाग्यो। त्यसपछि मैले रेगुलर अब निरन्तरता दिँदै दिँदै जाँदा म बुटोल सेल सेन्टरमा जाँदाखेरि म एक्लै हुन्थेँ कि त्यहाँ मेरो कोही छैन जस्तो लाग्थ्यो कि। अनि मैले सुरुमा हाम्रो नवराज बन्जाडे सरलाई भेटाएँ है, उहाँलाई भेटाउँदा मलाई एकदम गर्व लाग्यो कि मेरो अभिभावक हुनुहुँदो रहेछ नि जस्तो लाग्यो कि होइन। उहाँलाई एकदमै सम्मान गर्न चाहन्छु अहिले पनि। त्यसपछि त्यहाँ जाँदै गर्दा अनेक हाम्रो प्रेम बस्याल सरहरू, अरू सरहरू सबै भेटाएँ, साथीहरू भेटाएँ, अहिले सबै हजुरहरू पनि भेटाएँ कि होइन। साथी त यही रहेछ, तर म एक्लै थिएँ कि कोही थिएन। र मैले मेरा कुरा पनि कतिजनाले उस गर्नुहुन्थ्यो होइन, कसले पनि स्वीकार त गर्नुहुन्न होइन, किन त भन्दा यो राम्रो चिज सजिलै एचिभ गर्न सकिँदैन कि होइन। होइन मैले यति ठुलो एचिभ गरेँ भने यो सुरु गरेँ, सुरुको उस हो मेरो पनि होइन। यस्तो गर्दै जाँदाखेरि म आफू होइन आफू स्वस्थ भएँ अहिले होइन भन्छु। अब यसो गर्दै जाँदाखेरिमा मैले कतिपय मान्छेहरूलाई पनि स्वस्थ बनाउन सफल पनि भएकी छु होइन, घरैदेखि सुरु गरेर आमालाई सफल बनाएकी छु। अनि म एकदम गर्व गर्छु, आज एकदमै भाग्यमानी पनि ठान्छु होइन यो स्टेजमा हजुरहरूसँग उभिएर केही कुरा भोलि बिहान अझै ठुलो पद एचिभ गरौँला होइन, कहीँ जाउँला, त्यतिखेर अझै ठुलो पनि होला, तर निरन्तरता र निरन्तरता मिहिनेत गर्न कसैले पनि नछोड्नुहोस् होइन। म नि एउटा नारी हिँड्छु, पैदल पनि हिँड्छु, जेमा पनि हिँड्छु कि म 20 किलोमिटरसम्म पनि साइकलमा नै हिँड्छु कि यो पेस्ट कसैले पनि लेखिदिनुहुन्न के होइन। अनि हामी निराश भएर फर्किन्छौँ, तर निराश हुने होइन छ क्या, निराश नहुने। उहाँले लिनु भएन त ठिकै छ, अर्कोले लिनुहुन्छ, बुझाउन सकिएन, आज सकिएन भोलि सकिएन, एकदम हरेस नखाने कि। हामी आफू स्वस्थ भएपछि सबैले यो प्रोडक्ट पनि लिनुहुन्छ, खानुहुन्छ, सबैजना आउनुहुन्छ। र सबैजनालाई एकदमै धन्यवाद भन्न चाहन्छु। हाम्रो यहाँ यो हाम्रो यो सेल्स सेन्टरको सरलाई, हाम्रो उहाँ काठमाडौँबाट आउनुभएको सरलाई लगायत सम्पूर्णलाई एकदमै धेरै धन्यवाद भन्दै हजुरहरूलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु। र सबैजनाले अवश्य नै एक दिन यो होइन जुन मैले पाइरहेको यो होइन ठुलो कुरा होइन, तर सम्मान पाउनु पनि ठुलो कुरा हो है।